मृ\गौला फेल हुनु अघि देखिन्छन् यस्ता संकेत। मृ\गौला हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो, जसले रगत शुद्ध गर्ने, शरीरबाट विषयुक्त पदार्थ बाहिर निकाल्ने र रक्तचाप नियन्त्रण गर्ने काम गर्दछ। मृ\गौलाको काम सुस्त रहँदा वा राम्रोसँग काम नगर्दा शरीरले केही संकेत दिन्छ। दुर्भाग्यवश मानिसहरूले यी संकेतहरूलाई सामान्य मानेर बेवास्ता गर्छन्। समग्रमा मृ\गौला रोग बिस्तारै विकसित हुन्छ र कहिलेकाहीँ लक्षणहरू यति हल्का हुन्छन् कि मानिसहरूले तिनीहरूलाई बेवास्ता गर्छन्। यदि तपाईँ यी 6वटा लक्षणहरूमध्ये कुनै पनि लगातार महसुस गर्दै हुनुहुन्छ भने यसलाई हल्का रूपमा नलिनुहोस्। यो बेवास्ताले पछि मृ\गौला फेल जस्ता गम्भीर अवस्था निम्त्याउन सक्छ। थकान र कमजोरी महसुस। यो पहिलो संकेत हो। थकित र कमजोर महसुस गर्नु मृ\गौलाले रगतलाई राम्ररी सफा गर्न नसकेपछि शरीरमा विषयुक्त पदार्थ जम्मा हुन थाल्छ। यसले व्यक्तिलाई धेरै काम नगरे पनि सधैँ थकित र कमजोर महसुस गराउँछ। पिसाबमा समस्या। दोस्रो संकेत पिसाबसँग सम्बन्धित समस्या हो। बारम्बार पिसाब लाग्नु, पिसाबमा जलन हुनु, यसको रङ गाढा वा फेनयुक्त हुनु, यी सबै लक्षणहरूले मृ\गौला फेल भएको संकेत गर्न सक्छन्। यदि पिसाबमा रगत देखियो भने यो अझ गम्भीर लक्षण हुन सक्छ। अनुहार, आँखा वा खुट्टा सुनिने। तेस्रो सामान्य लक्षण भनेको अनुहार, आँखा वा खुट्टा सुनिने हो। मृ\गौलाले शरीरबाट अतिरिक्त पानी निकाल्न नसकेपछि त्यो शरीरमा जम्मा हुन थाल्छ। यसको प्रभाव विशेष गरी बिहान आँखा मुनि सुनिने वा खुट्टामा भारीपनको रूपमा देखिन्छ। भोक नलाग्ने। चौथो संकेत भोक नलाग्नु र वाकवाकी लाग्नु हो। रगतमा फोहोर पदार्थको मात्रा बढ्दा पाचन प्रणालीमा असर पर्छ। यसका कारण व्यक्तिको खानामा रुचि घट्छ, वाकवाकी लाग्न थाल्छ र कहिलेकाहीँ बान्ता पनि हुन सक्छ। चिलाउने र छाला सुक्खा हुनु। पाँचौं लक्षण छालामा चिलाउने र सुक्खापन हो। मृ\गौलाले खनिज र पोषक तत्त्वको सन्तुलन कायम राख्न नसक्दा छालामा असर पर्छ। लगातार चिलाउने, सुक्खा छाला र रातो दाग यसको लक्षण हुन सक्छ। सास फेर्न गाह्रो। छैटौं र गम्भीर लक्षण भनेको सास फेर्न गाह्रो हुनु हो। मृ\गौला फेल हुँदा शरीरमा पानी जम्मा हुन सक्छ, जसले फोक्सोमा दबाब दिन्छ। यसबाहेक रगतमा अक्सिजनको मात्रा कम हुँदा सास फेर्न गाह्रो हुन सक्छ। मृ\गौलाको स्वास्थ्यको यसरी ख्याल गर्नुहोस्। मृ\गौला स्वास्थ्य राख्न प्रशस्त पानी पिउने, धेरै नुन र प्याक गरिएको खानेकुरा नखाने, रक्तचाप, मधुमेह नियन्त्रणमा राख्ने, चिकित्सकको सल्लाह बिना पेनकिलर वा अन्य औषधि सेवन नगर्ने।